त्यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमालेको सचिव पूर्व मन्त्री पद्मा अर्याल हुनुहुन्छ। पद्मा अर्यालजी,
हेलो,
पद्माजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद ऋषिजी।
यतिखेर म मध्य प्रदेशमा छु, तराईको विभिन्न जिल्लामा छु, बारा पर्सा रौतहट भ्रमणमा छु, यहाँका जनताको समस्याको बारेमा बहस गरिराखेको छु। अब तपाईँको ध्यान चाहिँ विकास र समृद्धितिर गएन
हजुर हजुर
पद्माजी, विकासमा ध्यान गएन क्या सरकारको, रोजगारीमा ध्यान गएन, जनताहरूको भनाइ छ।
हजुर हजुर। ऋषिजी,
हजुर सुन्नु भएन?
अहिले अलिअलि सुने।
यहाँको जनता के भन्छन् भन्दाखेरि सरकारले विकास गर्न सकेन, रोजगारी दिन सकेन भनेर भन्छन् क्या। गाउँघरमा, सहरमा, बजारमा बस्नेहरूको र गाउँघरमा बस्नेको अथवा मधेसमा बस्नेहरूको तर्कहरू कुराहरू मिल्दैन।
हजुर, जनताको ठाउँबाट हेर्दा जनताले अपेक्षा गरे अनुसारका उपलब्धि हासिल नहुँदाखेरि, आफ्नो जीवनमा परिवर्तन नहुँदा त्यो सोच्नु कुरा स्वाभाविक छ। सरकार भनेको एउटा निरन्तर अविच्छिन्न अङ्ग हो। अब 2 महिनामै यसले के गर्यो त्यसले के गर्यो भन्ने भन्दा पनि हामीले विगतदेखिको वर्तमानसम्मका समीक्षा गर्न जरुरी नै छ। विगतदेखिका वर्तमानसम्मका हामीले समीक्षा गऱ्यौँ भने वास्तवमा हिजोका हाम्रा गाउँ बस्तीहरू आजका गाउँका बस्तीहरूमा धेरै भिन्नता भेटिन्छ। हिजो पनि हामी गाउँमै हिँडेका थियौँ, अहिले पनि हामी गाउँमै हिँडेका छौँ। यद्यपि त्यतिमा रमाएर बस्ने कुरा होइन। अब हिजो सिँढी बाटा नभएका ठाउँमा आज बाटा पिच भइरहेका छन्। त्यसैले विकास, अब हिजो पानी नभएका ठाउँमा पानीका धाराहरू खसेका छन्। हिजो टुकी बाल्न नसक्ने ठाउँहरूमा अहिले तपाईँ साँझ पख यस्तो एउटा डाँडाबाट अर्को डाँडातिर हेर्नुभयो भने कस्तो सुन्दरता झिली र मिली गाउँ देखिन्छ। त्यसैले विकास हुँदै भएन भन्ने कुरा छैन, विकास चाहिँ भएको छ। हामीले अपेक्षा गरे अनुसार भएको छैन, हामीले जति सोचेको त्यति भएको छैन, तर विकासै भएन भन्ने कुरा चाहिँ होइन। असन्तोषले मात्रै, नेगेटिभ कुराले मात्रै पनि हामीलाई माथि लैजाँदैन। अब अरू थप रोजगार सिर्जना गर्ने अनि जनताको जीवनमा परिवर्तन गर्ने प्रकृतिका कार्यक्रमहरू समृद्धिसित जोडिएर अब
होइन, उद्योग धन्दाहरू सुरु भएन र उद्योग धन्दा जसरी सञ्चालन हुनुपर्थ्यो, ठुल्ठुलो उद्योगहरू स्थापना हुनु थियो, त्यो भएन भन्ने भनाइ छ नि त जनताको।
अभियानकै रूपमा लाग्नुपर्ने छ।
खोइ त उद्योग धन्दा हाम्रो, खोइ रोजगारीको बाटो
ठिक छ कि अब त्यो त अहिले 3 महिना कत्रा ठुल्ठुला उद्योगहरू बन्छन् र भने कि यो त मैले विगतदेखिकै कुरा गर्नुपर्छ भनेर समग्रतामा विगतदेखि जुन यो राजनीतिक अस्थिरता हो, राजनीतिक अस्थिरताले एउटा विकासको बाटो ठिक ढङ्गले समात्न सकेका छैन, यो कुरो साँचो कुरा हो। अहिले त्यो माथि फेरि सामाजिक अराजकता छ, जे भएको छ भएको कुरालाई पनि छैन भन्ने नेगेटिभ कुरा मात्रै छर्ने, जनतालाई त्यही कुरामा मात्रै सिकाउने अनि उत्तेजित बनाउने, राज्यप्रति अविश्वास सिर्जना गर्ने। राज्यप्रति जनताको अविश्वास भयो भने अनि राज्य कमजोर बन्छ कि। त्यसैले राज्यप्रति आशा जगाउने, राज्यप्रति जनताको विश्वास जगाउने काममा सबै यो देशका नागरिकहरू लाग्नुपर्छ। आजसम्म सत्तामा हुँदासम्म एकदम ठिक हुने, भोलि सत्ता बाहिर गएपछि जम्मै बिजोग भयो, खत्तम भयो भने यस्तो खालको कुनै तरिकै होइन। तसर्थ हामी कहाँ चुकेका छौँ भन्ने खालको पनि समीक्षा हुन जरुरी छ। विगतदेखि वर्तमानसम्मको स्थितिलाई हेर्न पनि हामीले एकदम आवश्यक छ। विगतदेखि वर्तमानको स्थिति हेऱ्यौँ भने हामीले प्रगति गरेका छौँ, नगरेको होइन। तर जति समय बित्यो, जति सोच गर्नुपर्ने त्यति गर्न सकिएन भनेपछि संयुक्त रूपमा बसिकन एउटा गाइडलाइन बनाएर अब हामी सबै देशको अनुहार फेर्ने, जनताको अनुहार फेर्ने दिशातर्फ लाउने कि हल्ला मात्रै गर्ने भन्ने पनि अब एउटा बहसको विषय बनाएको छ कि जनताको गुनासो त जायज छ नि त।
होइन। बहसको विषय बनेको छ, किनभने काङ्ग्रेस एमाले गठबन्धन छ, समस्या कहाँनिर छ भने तपाईँले रोजगारी सिर्जना गर्न सक्नु भएको छैन क्या देशमा।
जनताको
मधेस प्रदेशबाट लाखौँ मान्छे विदेशमा छन्।
मैले तपाईँलाई भन्छु कि रेखीजी, मैले 3 महिना के रोजगारी बन्ने, रोजगार सिर्जना गर्ने प्रक्रिया होइन, पख्नु म भन्छु रोजगार सिर्जना गर्ने प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ।
होइन, तपाईँले सत्ता चलाएको 35 वर्ष भयो काङ्ग्रेस एमाले, 46 सालको परिवर्तनपछि लगातार काङ्ग्रेस एमाले सरकारमा
1 2 3 के चिजले त रोजगार सिर्जना हुन्छ, के चिजले आत्मनिर्भरतातिर जान सकिन्छ। त्यसैले आत्मनिर्भरतातिर जाने, रोजगार सिर्जना हुने प्रकृतिका कार्यक्रममा अब ध्यान जान पर्यो। अहिले जति जति भए पनि भौतिक संरचना साँच्चै विकासको आधार भनेको त पूर्वाधार निर्माणै हो। पूर्वाधार निर्माणमा सरकारहरू अलि केन्द्रित भए, अब अहिले गाउँतिर पनि सहजता पैदा भएको छ। अब रोजगार सिर्जना गर्ने प्रकृतिका जीवन, जनताका जीवन परिवर्तन गर्ने प्रकृतिका कार्यक्रमहरूमा सोच्नुपर्छ। अब त्यो दिशातर्फ अगाडि बढ्नुपर्छ। त्यसमा नेगेटिभ कुरा केही पनि भएन, अब गर्नेतिर जान पर्यो भन्ने हो कि सबैले।
होइन, काङ्ग्रेस एमाले गठबन्धन खटपट सुरु भएको हो, यो गठबन्धन के भत्ताभुङ्ग हुन लागेको हो, समस्याहरू आएको
के छ र त्यस्ता के सूचाङ्कहरू भेट्नुभयो र? मलाई त्यस्तो लाग्दैन।
होइन? बिआरआई लिएर मतभेदहरू बढ्यो कि घट्यो?
बिआरआईले त हाम्रा बीचमा विगतमा भएका जे बुझाइहरू थिए, जे असमझदारी थिए, त्यसलाई चाहिँ एउटा बिन्दुमा पुर्याएको छ र त्यसले त झन् हाम्रा जुन खालका विमति हुन् ती विमतिलाई सहमतिमा पुर्याएको छ। अनि कसरी बिआरआईले हाम्रा बीचमा मतभेद ल्याउँथे र सरकार सञ्चालक दलहरूको बीचमा एउटा फ्रेमवर्क बनाएर हामी यसरी जाने भनेर सल्लाह गरेर एउटा मत बनाएर अनि सरकार अगाडि बढेको छ। यो सन् 2017 देखि थातिरहेको कुरा वर्तमान सरकारले हाम्रा बीचका असहमतिहरूलाई तोड्दै सहमति कायम गरेर देशको विकासको निम्ति जुन खालका परियोजनाहरू प्रस्ताव गरेका छ, जुन बिआरआई प्रोजेक्ट सञ्चालन गर्ने गरी नीतिगत सम्झौता गरेर आएको छ, यो भनेको एउटा ऐतिहासिक कुरा हो, ऐतिहासिक उपलब्धि हो। त्यसैले यसमा कुनै सत्ता सञ्चालकका बीचमा असहमति थियो भन्ने कुरा होइन। सत्ता सञ्चालकका बीचमा समझदारी कायमै भएर सहमति भएर नै हामीले त्यो खालको ठाउँमा पुगेका छौँ। त्यसैले झन् हाम्रा सम्बन्धलाई प्रगाढ बनाएको छ, हाम्रा बुझाइहरूलाई एकरूपतामा ल्याएको छ भन्ने लाग्छ मलाई त।
होइन, हिजो काङ्ग्रेसले एउटा निर्णय गर्यो, कार्य सम्पादन समितिमा काङ्ग्रेसले भन्यो ऋणमा नलिने, अनुदानमै बिआरआईलाई अगाडि बढाउने। अनि प्रधानमन्त्रीले झापाबाट फेरि घोषणा गरिदिनु भयो तुरुन्तै बिआरआई भनेको ऋण अनुदान दुवै हो भनेर, यसको आशय के हो भनेर मैले भन्न खोजेको।
मैले वास्तवमा यो अब के देखियो भने नि, बिआरआई भनेको संयुक्त लगानीको प्रोजेक्ट हो। अब नेपालले कति लगानी गर्ने, चाइनाले कति लगानी गर्ने भन्ने कुरा नेपाल सरकारको तर्फबाट नेपाललाई अलिकति सहुलियतको कुरामा स्ट्रङ दाबी भइरहेछ। अब त्यसमा चाइना सरकार पनि लचिलो देखिएको छ। हामीलाई अलिकति विशेष सहुलियत चाहिन्छ भन्ने नेपालको तर्फबाट जे भइरहेछ कुरा, त्यसमा चाइना सरकार पनि लचिलो बनिरहेको सन्दर्भमा अरू मुलुकहरूले भन्दा हामीले विशेष सुविधा पाउँछौँ कि भन्ने हाम्रा अपेक्षा पनि छन्। त्यसमा लचकता देखिनुको कुरा भनेको अरू देशहरू 120वटा मुलुकहरूमा यो आरम्भ भएको छ। अब त्यसको ती मुलुकहरूमा भन्दा अलिक पृथक ढङ्गले नेपालले जुन प्रस्ताव गरेको छ र त्यसमा चाइना सरकार जसरी पोजिटिभ देखिया छ, त्यसैले हामीले विशेष सहुलियत प्राप्त गर्छौँ भन्ने कुरामा हाम्रो विश्वास बढेको छ। यो ऋण अनि त्यसपछि अनुदान भन्दा पनि न ऋण न अनुदान, यो विशेष सहुलियतको रूपमा अगाडि बढ्ने गरी नै अगाडि गएको छ।
त्यसो भए ऋण अनुदानमा विवाद छ कि छैन काङ्ग्रेस एमालेको बिचमा? मेरो भनाइ त्यहाँनिर हो, किनभने काङ्ग्रेस अनुदानको मात्र कुरा गरिराखेको छ, तपाईँहरू ऋण र अनुदान दुवै लिनुपर्छ अहिलेको अवस्थामा भनेर भनिरहनु भएको छ।
छैन, छैन,
त्यसमा केही समस्याहरू काङ्ग्रेसका नेता र एमालेका नेताहरूको बिचमा पनि भएका सहमतिहरू तोडिने हो कि भनेर कतिपयले चाहिँ जिज्ञासा गरेका छन्
होइन। विशेष सहुलियतको निम्ति चाइना सरकार पोजिटिभै छ, तयारै भएको छ। अब हामीले प्रोजेक्ट वाइज छलफल गरेर त्यसका सबै परियोजना प्रस्तावहरू तयार गरिरहँदा कसरी सञ्चालन गर्ने, कति लगानी गर्ने भन्ने बेला अब अहिले भएको जुन नीतिगत सहमति छ त्यसमा टेकेर अधिकतम सहुलियतको निम्ति सरकार लाग्छ।
लाग्छ। त्यसो भए पहिलो प्राथमिकता ऋण कि अनुदान सरकारको? ठ्याक्कै
सहुलियत, विशेष सहुलियत,
विशेष सहुलियतमा ऋण लिने
विशेष सहुलियत। हामी अहिले अनुदानबाट सुरु गर्छौँ,
होइन, त्यसको आशय के भने विशेष सहुलियत कम ब्याज दरमा ऋण लिने चिनसँग
ऋण लिने भनेकै छैन। अब हामीले अहिले अनुदानबाट सुरु गर्छौँ। अब ठुल्ठुला प्रोजेक्ट छन् नि, खास गरेर हामीले यो भौतिक पूर्वाधार निर्माणसित जोडिएर होइन, सडक सञ्जालको कुरा, रेलवेको कुरा, अनि त्यसपछि विद्युत प्रसारण लाइनका कुरा, यी त धेरै जटिल जटिल कुराहरू छन्। त्यसमा नेपालले पनि केही हिस्सा लिने कुरा, कति लिन सकिन्छ भन्ने कुरा, कुन प्रोजेक्टमा के गर्न सकिन्छ भन्ने कुरा त्यतिखेर कुरा गर्ने कुरा हो। अहिले सरकारको तर्फबाट स्ट्रङ दाबी के हो भने अलि तपाईँहरूको चाहिँ विशेषै हुनपर्छ है हामीप्रति भन्ने छ, उनीहरूको लचकता छ कि।
होइन, उनीहरूको लचकता छ। चिनको चाहिँ भनाइ के छ भने तपाईँहरूले ऋणमा पनि लिनुपर्छ, बिआरआई भनेकै ऋण हो भनेर चिनले बारम्बार भनेको छ नि त। फेरि
त्यो अन्त अन्यत्र जे भएको छ अहिले उसले सञ्चालन गरेका 120वटा मुलुकका जे हेर्दाखेरि चीनले त्यो भन्नु कुरा ठिक छ। नेपाल सरकारले त्यसमा विशेष सुविधाको माग गरेको हो नि त। विशेष सुविधाको विशेष सहुलियतको माग गरेको हुँदा त्यसमा नेगेटिभ कुरा भएन, सकारात्मक कुरा भयो भनेपछि जबकि यस्तो दुईवटा देशका बिचमा महत्त्वपूर्ण एउटा समझदारी बनेको छ जसले हाम्रो देशको विकासमा एकदमै फड्को मार्छ, हामी विश्व बजारमा छाउने खालको वातावरण बन्छ भनेपछि सानसाना सानसाना खालि नेगेटिभ कुरा बाहेक केही पनि नगर्ने कुरा चाहिँ गर्न हुँदैन कि सकारात्मक बनेको कुरा पनि नकारात्मक बन्छ कि
होइन, नेगेटिभ कुरा भन्दा पनि हाम्रो भनाइ अथवा सञ्चारकर्मीको प्रश्न कहाँनिर भन्दाखेरि तपाईँहरू पनि एक हुनु पऱ्यो क्या, ऋण हो कि अनुदान हो भन्ने कुरामा स्पष्ट भइदियो भने जनतालाई पनि सजिलो हुन्छ।
होइन। तपाईँ होइन कहाँ समस्या छ भने कि मैले त कहीँ पनि समस्या देखिनँ। चाइनाबाट जो जो बसेर एउटा सम्झौता गरेर आउनु भएको छ, सम्झौता गरेर आउने सम्माननीय प्रधानमन्त्रीज्यू अनि सरकारका मान्य मन्त्री परराष्ट्र मन्त्रीज्यू, उहाँहरूले जे भन्नुभयो हामीले आधिकारिक कुरा त त्यही हो भनेरै बुझ्ने हो नि त, हामीले बुझ्ने भनेको त्यही हो। त्यसैले उहाँहरूले त स्पष्ट रूपमा ऋण होइन भनेर भन्नुभएको छ।
होइन, ऋण होइन भनेर भनिरहँदाखेरि अब अनुदानमा मात्रै लिने भनेर त भनेको छैन नि त। त राम्रोसँग तपाईँले अध्ययन गर्नुभएको।
होइन, मैले भने त तपाईँलाई कति तपाईँ नबुझ्ने मान्छे होइन। परियोजनाको सबै डिटेल प्रस्ताव बनिरहँदाखेरि नेपालको कति हिस्सा, यो त साझेदारी प्रोजेक्ट हो नि त, दुई मुलुकको साझेदारी प्रोजेक्ट हो। त्यसै साझेदारी प्रोजेक्टमा एमाले हाम्रो नेपाल सरकार भनेको कहीँ त सहभागी बन्नुपर्छ, त्यसमा कतिमा सहभागी बन्ने भन्ने कुरा पछि हुन्छ। अहिले एकदम बराबरी भनेर नभनियोस् है, बराबरी हामी हुँदैन है, त्यसो भए हामीलाई सहुलियत विशेष सुविधाको व्यवस्था गरियोस् है भनेर सरकार आएको छ। चाइना पोजिटिभ छ,
त्यसमा चाइनाले अब नेपालको विकासमा अनुदान पनि ऋण पनि दिन्छ, बिआरआई अगाडि बढ्छ,
बिआरआई अगाडि बढ्छ, बढाउनु पर्छ,
त्यसमा समस्याहरू आउँदैन।
आउँदैन समस्या। अहिलेसम्म आएरै यत्रो समयसम्म अड्क्यो, अब त्यसलाई अगाडि लैजाने कुरा यो मुलुकका ठुला दुईवटा दलहरूले भनिसकेपछि अगाडि जान्छ। केही विरोध गर्ने कुरा भनेको चाहिँ यो आग्रहपूर्ण ढङ्गले गर्ने विरोध हो। चाइनाको सहयोग लिन हुँदैन, अन्तको सहयोग लिनपर्छ भन्ने कुरा यो आग्रही कुरा हो। यस्ता आग्रही कुराको पछाडि लाग्ने काम चाहिँ गर्न हुँदैन। अब मेजर पार्टीहरूले हिजोका आफ्ना असमझदारीलाई एउटा समझदारी कायम गरेका छन्। यो खुसीको कुरा हो, यो ऐतिहासिक कुरा हो, यो ठुलो उपलब्धि हासिल भएको छ। यसले भोलि एक दिन यो सरकारको प्रशंसा हुनेछ।
त्यसमा काङ्ग्रेस एमाले गठबन्धनमा बिआरआईको कारणले कुनै समस्याहरू देखिँदैन।
छैन, आउँदैन।
यो सरकार ढल्छ भनेर प्रचण्डले घोषणा गर्न थालिसक्नुभयो जुनसुकै बेला।
त्यो प्रचण्डजीको आफ्नो कामना हो। उहाँले धेरै पटक धेरै इस्युमा अब यो जाँदैन भनेर तपाईँहरूले सुनिरहनु भएको छ, उहाँका कुराहरू खण्डित हुँदै आएको छ। बिआरआईमा पनि कङ्ग्रेस र एमालेलाई नमिलाउने अनि सत्तामै खटपट ल्याउने भन्ने साथीहरूका केही चाहना थियो होला, ती चिजहरू पनि खण्डित भएर एउटा समझदारी कायम गरेर अगाडि बढेको छ। दुवै पार्टीको बिचका समझदारीमा नै यो काम भएको हुँदा यसका कारणले कुनै सत्ता तलमाथि पर्दैन। यसका कारणले मात्रै होइन, जति बेला यो सरकार निर्माण भयो त्यति बेला भएका जे सहमति छन् ती सहमतिमा सरकार सञ्चालकहरू स्पष्ट नै छन्। त्यसैले सरकार अहिले मात्रै होइन, जुन ठाउँ जुन बेलासम्म पुग्ने भनेको, जुन ठाउँसम्म जाने भनेको त्यो समयसम्म सरकार टिक्छ, पुग्छ, यही सरकारले चुनाव गराउँछ।
अनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ सरकारको जहाँ पनि बखान गरिरहनु भएको छ, सरकारले राम्रो काम गर्यो भनेर प्रधानमन्त्री बचाउ गरिरहनु भएको छ, सरकारले राम्रो काम गरेको छ र?
अनि के हो त तपाईँ, म अचम्मै लाग्छ कि अहिले भर्खर के सबैको हातमा सुनका डल्ला राखिदिने हो र? तपाईँ हेर्नुहोस् न, अब तपाईँ त्यो जुन टिआरसी विधेयक हो कहिलेदेखि बाँकी रहेथ्यो ल भन्नुहोस् त। यही सरकार आएर टुङ्ग्याएन त्यसलाई, त्यो कम महत्त्वको कुरा हो भनेको के उयो हाताके पाइयो भन्ने मात्रै हो। मुलुकको शान्ति सुरक्षाको हिसाबले हिजोदेखि त्यत्र जे खालका द्वन्द्वहरू भइरहेको थिए, जे डिबेटहरू भएको थियो त्यसलाई अन्तिम रूप दिन सकिएको थिएन। त्यस्तो डिबेटमा रहेको टिआरसी विधेयकलाई एउटा समझदारी कायम गरेर टुङ्ग्याउने काम यो सरकारले गरेका कुरालाई चानै चुने उपलब्धि मान्न सकिँदैन। आज यही बिआरआईको कुरा गर्ने हो भने बिआरआई प्रोजेक्ट आजदेखिको हो, त्यत्रो जमानादेखिको डिबेट भएर भएको कुरालाई एउटा समझदारी कायम गरेर एउटा निष्कर्षमा पुर्याएर आएको छ। यो पनि एकदमै एउटा ऐतिहासिक कामै सरकारले गरेको छ।
अनि विदेशका हाम्रा सम्बन्धहरूमा के हो, राष्ट्रको नीति भनेको विदेश नीति त जुन सरकार आए पनि एउटै हुन्छ नि। राष्ट्रको विदेश नीति सरकार बिचकै फरक हुन्छ, चाहे ए नामको सरकार आओस् चाहे बी नामको सरकार आओस्, विदेश नीति भनेको राष्ट्रको एउटै हुनपर्छ। अनि यहाँ चाहिँ दुई खालको विदेश नीति भए जस्तो गरेर हल्ला गरेर राष्ट्रलाई कमजोर बनाउने, राष्ट्रको चाहिँ वेट घटाउने जुन खालको काम भइरहेछ त्यो बुझी बुझी जानेकारले गरेको कुरा त यो राष्ट्रको हितमा यस्ता चिजहरू छैनन् के। त्यसैले हाम्रो यो सरकारले हाम्रो परराष्ट्र नीति के हो, सन्तुलित नीति हो, असंलग्न नीति हो। हामी कसैप्रति एकदम टाँसिने कसैप्रति टाढिने कुरा छैन। हामीले सबै मित्र राष्ट्रहरूसित एकदम हार्दिकता समझदारी कायम गरेर मिलेर अगाडि बढ्न चाहन्छौँ भनेर स्पष्ट रूपमा आफ्नो नेपाल राष्ट्रको परराष्ट्र नीतिको जे परिस्थिति हो त्यसलाई उजागर गर्ने कुरा त यो सरकारले गरेको छ। कोही पूर्व प्रधानमन्त्रीहरूका अभिव्यक्ति सुन्नु भएन? यही चाइनाको भिजिटलाई लिएर चाइनाकार भने के हो, यो असंलग्न हो, त्यो संलग्न देखिएन। यस्तो गैर जिम्मेवार अभिव्यक्तिहरू के का निम्ति हुन्छ भन्दा उही सत्ताको आशाले, उतातिर कारभार दिएपछि सत्ता प्राप्ति हुन्छ कि भन्ने आशाले जे पनि बोल्ने।
होइन, हिजो प्रचण्डले भनिसक्नुभयो काङ्ग्रेस एमाले गठबन्धनलाई उहाँले चेतावनी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमाथि चाहिँ अमानवीय व्यवहार भयो, अलोकतान्त्रिक काम भयो, हिरासतमै राखेर दुःख दियो भनेर भन्नुभएको छ, उहाँले कटाक्ष गर्नुभएको छ सरकारप्रति।
मैले अब उहाँ नै प्रधानमन्त्री हुँदा, रविजी उप प्रधानमन्त्री हुँदाको एउटा घटना म सम्झाउँछु। रोशनी गुरुङ सायद सुप्रिम सहकारीको कुरा हो जस्तो लाग्छ, कर्मचारी हो उहाँ। रोशनी गुरुङले रविको खातामा पैसा पठाउँदा उहाँलाई जेल पर्ने, अनुसन्धानका सिलसिलामा निगरानीमा राख्ने, जेल हाल्ने कुरा भयो। त्यतिखेर 6 महिनाको उहाँको बच्चा थियो। त्यो बच्चाको त्यसमा त केही दोष थिएन हेर्नुहोस्। त्यसैले कोही मान्छेको मानव अधिकारको कुरा गर्दा कसैको बाल अधिकारको कुरा होला, अर्को मान्छेको मानव अधिकारको कुरा होला। अब छवि रविजी दोषी कि निर्दोषी भन्ने कुरा अहिले न्यायिक अदालतले अगाडि बढाइरहेको छ। मुद्दा ठगीको छ, मुद्दा मनी लन्ड्रिङको छ, मुद्दा सङ्गठित अपराधको छ। उहाँका यी विषयमा के आउला अहिले तपाईँले भन्न पनि सक्नुहुन्न, मैले भन्न पनि सक्नुहुन्न। अनुसन्धान कसरी अगाडि बढेको छ, के के चिजहरू फेला परेको छ, त्यो हामीले वेट एन्ड सी कुर्ने हो। जहाँसम्म अनुसन्धानका सिलसिलामा भएका कुराहरू छन्, कुनै अभद्र व्यवहार भएको छ भने अभद्र व्यवहार गर्न भएन। तर अनुसन्धान गरिरहँदा आज अपराधको अनुसन्धानको दृष्टिमा के हुन्छ भन्नु होला भने कुनै पूर्व प्रधानमन्त्री, कुनै पूर्व उप प्रधानमन्त्री, कुनै गृहमन्त्री या पूर्व मन्त्रीहरू भनेर हुँदैन कि। अनुसन्धानको हिसाबले, अपराधको हिसाबले सामान्य नागरिक र हिजो ठुलो ओहदामा बसेका मान्छेहरू या अझै पनि ठुलो ओहदा धारण गरेका मान्छेहरू अपराधका नजरमा एउटै हो। छानबिनको प्रकृति एउटै हुन्छ। सामान्य नागरिकलाई फरक होस् अनि ठुला मान्छेलाई फरक होस् भनेर भन्न मिल्दैन। तर कहीँनिर अलि अशोभनीय खालको व्यवहार भएको छ भने अशोभनीय व्यवहार कोही माथि पनि हुन भएन। त्यसैले आज जे छानबिन भइरहेछ, छानबिन हुँदाखेरि उही जनतालाई जसरी छानबिन गरिन्छ त्यही ढङ्गले उहाँलाई पनि छानबिन गर्ने हो। त्योभन्दा अपराधको अनुसन्धानको दृष्टिमा उहाँ फरक, अरू सामान्य जनता फरक भन्ने हुँदैन, समानै हुन्छ।
होइन, उहाँको स्वास्थ्य स्थिति बिग्रिया छ अरे, ब्लड प्रेसर बढेको छ अरे, तर मध्यराति चितवनबाट किन पोखरा पुर्याइयो त प्रश्न त उठेको छ नि त।
यो पनि के हो भन्नुलाई नि सरकारले लगेको होइन, होइन। अहिले यो जम्मै अदालतले काम गरिरहेछ। स्वास्थ्य स्थिति बिग्रेको छ भने सबै भित्र बसेकाहरूले उपचार गर्न पाउने सुविधा छ। उहाँले त्यति नबुझेको हुनुहुन्न, उपचारको निम्ति अनुरोध गर्नुहोला। त्यो जे व्यवस्था छ कानुनले दिएको सुविधा, त्यो सुविधा उहाँले प्रयोग गर्नुहोला। त्यति नजानेको मान्छे हुनु भएन। अब जहाँसम्म राति लग्यो भनेको कुरा हो, मैले पनि सुनेकै विषय हो। सुरक्षाले, हामीले सुरक्षाको हिसाबले दिउँसोमा हुँदा अब अलि पेचिला विषयहरू छन्, त्यसले गर्दाखेरि केही असजिलो नहोस्, उहाँकै पनि अब असुरक्षा नहोस् भनेर हामीले यसो गरेको भनेर बताए, स्पष्टीकरण दिए राति किन लगेको भन्ने कुरामा। तबै हामीले भने सुरक्षाको हिसाबले हो भने ठिकै हो, राति लगेर अरू कुनै खालको त्यस्तो हरकत भएको छ भने त्यो बेठिक कुरा हो, त्यस्तो पनि आएको छैन। तसर्थ अब बिरामी त उपचार गर्न पाइन्छ नि त, सबैले पाइरहनु भएको छ त्यो उपचार गर्न, उहाँ बुझ्नु भएको छ, त्यति सुविधा प्रयोग गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
फेरि तपाईँ लोकतन्त्र, विधि शासन र कानुन राज्य र मानवाधिकारको कुरा गर्नुहुन्छ, तर कुनै पनि मान्छे सुतिरहेको बेलामा राति उठाएर पोखरा लानु चाहिँ गलत भयो भन्ने भनाइ छ क्या।
अनि त्यो जसले ल उसैलाई गर्ने प्रश्न हामीलाई त किन गर्ने र, मैले त भनिसकेँ।
होइन, तपाईँहरू सरकारमा हुनुहुन्छ नि, तपाईँको पार्टीले सरकारको नेतृत्व गरेर
अनि सरकारले लग्या हो त अहिले, जसले अनुसन्धान गरे हो अनुसन्धान गर्ने निकायले थियो नि
होइन, हिरासत त सरकारले राखेको हो नि त प्रहरीमा त।
त्यो। अब त्यो जसले अनुसन्धान गरेको थिए अनुसन्धान गर्ने निकायले लगेको। अब मैले त्यसलाई फेरि किन त्यही शब्द दोहोऱ्याउनु त परेन नि त। उनीहरूले सुरक्षाको हिसाबले भने, सुरक्षाको हिसाबले भने राम्रो कुरा हो, अरू कुनै खालका त्यस्ता नराम्रा कुरा भएका छन् भने गर्न पाइँदैन, सकिहाल्यो।
होइन, प्रचण्डको भनाइ छ बाहिर राखेर गर अनुसन्धान, किन भित्र राख्नु?
होइन, उहाँले के भन्नुहुन्छ भन्ने कुरा छोडिदिनुहोस् न। उहाँको कुरा त अब तपाईँ त्यो नबुझिया मान्छे पनि होइन, हामी नबुझिया मान्छे, आज के भन्नुहुन्छ भोलि के भन्नुहुन्छ, आफू हुँदा के भन्नुहुन्छ अरू हुँदा के भन्नुहुन्छ। अब यो धेरै उहाँका बोलीका ती शेषनागका जिब्रा चाहिँ जता पनि फड्किने बोलीका के धेरै कुरा गर्नु।
कम्युनिस्टलाई एक बनाउँछु भन्नुहुन्छ, माधव नेपाललाई नेतृत्व दिनुहुन्छ, विप्लवसँग सहकार्य हुँदैछ, एकता हुँदैछ भनेर।
उहाँले त कम्युनिस्ट पार्टीलाई एक बनाउने कुरा त अब हामीले कोसिस गरेकै हो। फेरि एकता टुटेपछि टुट्ने कुरा मात्रै होइन, फेरि फोराउने कुरा पनि त संलग्न हुनुभयो। त्यसैले उहाँले सक्नुभयो भने शुभकामनै छ नि त।
एमाले माओवादीको बिचमा एकता त अहिले हुँदैन, सहकार्य त हुँदैन, सत्ता गठबन्धनमा पनि
म त्यस्तो देख्दिनँ, अहिले भर्खर त्यस्तो केही हुँदैन,
कम्युनिस्टहरूको बिचमा एकता हुने सम्भावना छैन।
छैन। त्यसका निम्ति अलि परिपक्व स्थिति बन्न पर्यो, हार्दिकताहरू वृद्धि हुँदै जान पर्यो, छलफलहरू चलाउँदै जान पर्यो। त्यो लामो प्रक्रियाको कुरा हो। पहिले अलिकति हतारमा भएछ भन्ने महसुस हामीले गरेकै छौँ। त्यसैले अहिले भर्खर त्यो दिशातर्फ जाने स्थिति देख्दैन छैन।
होइन, तपाईँ कृषि मन्त्री भइसकेका व्यक्ति, किसानहरूको पीडा छ, मल पनि पाउँदैन बेला बेलामा, बिउ पनि पाउँदैन, सिँचाइ पनि हुँदैन, उर्वर भूमि छ देशमा, बाँझो छ खेतबारी।
अब बाँझो रहेको त मलाई लाग्छ मलको कारणले होइन, होइन उत्पादनको हिसाबले सबभन्दा बेसी उत्पादनशील जमिन भनेको हाम्रो नेपालको जमिन छ। तपाईँ हिमालको केही भाग बाहेक पहाड तराई होइन, हिमालको केही भाग बाहेक पहाड तराई भनेको हाम्रो एकदमै उत्पादनशील जमिन नै हुन्। यसको उपयोग कसरी गर्ने भन्ने सन्दर्भमा अगाडिको केपी ओलीको सरकारले एउटा भूउपयोगको नीति पनि ल्याएको छ। कार्यान्वयन गर्ने कुरामा हाम्रो स्थानीय तहदेखि तलका निकायहरू कहाँ छुटिरहेछन् त्यो आफ्नो ठाउँमा छ। बेसरी धान उत्पादन भएका खेतहरू बाँझा छन्, राम्रो गरी गहुँ मकै कोदो उत्पादन हुने, फलफुलहरू उत्पादन हुने, तरकारीहरू उत्पादन हुने हाम्रा जमिनहरू बाँझै छन्। त्यो के हो भन्नु होला भने एउटा आफ्नो मानव श्रमप्रति विश्वास पनि भएन कि एउटा श्रमलाई सम्मान गर्ने वातावरण पनि छैन हामी कहाँ। श्रम गर्ने मान्छेलाई सम्मान गर्ने, पुरस्कृत गर्ने त छैन, अलि हेरेको दृष्टिकोणले हेर्ने। त्यसैले मान्छेहरूको यस्तो शारीरिक श्रमबाट उत्पादन हुने कुरामा रुचि नभएको होला। त्यही पनि हामी व्यावसायिकतातिर जाने भनेर भनिरहेको बेला कृषिको व्यवसायीकरणको कुरा, औद्योगिकरणको कुरा, मेसिनीकरणको कुरा त्यही ढङ्गले अगाडि बढिरहेछ। तर पनि मान्छेहरू अब नेपालमा श्रम गर्ने भन्दा नि बाहिर श्रम गर्न बेसी रुचाउने प्रवृत्ति देखियो एउटा। दोस्रो कुरो रोजगार भन्ने बित्तिकै मान्छेको जागिरी मानसिकता, रोजगार भनेपछि जागिर मात्रै खाने भनेको छ, अनि त्यसपछि त्यो पढेको सर्टिफिकेटको प्रति फोटोकपी गरेको छ, नेताको घर गएर घर दैलो गरेको छ भयो स्थिति। जागिर भनेको चाहिँ कोही भर्ना भएर खाने जागिर मात्रै हो, के अरे रोजगार भनेको त जागिर मात्रै त होइन नि त। रोजगार सिर्जना गर्ने त हामीले व्यावसायिक खालका कामहरूका माध्यमबाट पनि गर्न सकिन्छ। तर त्यतातिर अब मान्छेको किन हो पनि देशमै त्यो खालको श्रम गर्ने भन्दा बाहिर गएर त्यही श्रम गर्न तयार हुने, देशभित्र त्यही श्रम गर्न तयार नहुने स्थिति जे छ त्यो भनेको नेपालमा श्रमप्रतिको सम्मान नभएर नै हो भन्ने मलाई लाग्छ। जहाँसम्म किसानसित जोडिएका कृषि मलका कुरा छन् के छन् त्यसलाई त प्रबन्ध समयमै गर्नुपर्छ। कम्तीमा पनि बाली लगाउनु पूर्व ती सबै चिजहरू कति हो ल्याउन पर्ने ल्याएर स्टक राखेर उपयुक्त समयमा जनतालाई उपलब्ध गराउने कुरामा राज्यको ध्यान जानुपर्छ।
होइन, काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दा आज तपाईँहरूको सचिवालयको बैठकले के निर्णय गर्छ गठबन्धनको बारेमा अथवा अहिलेको सरकारको बारेमा?
गठबन्धनको बारेमा त हामीले केही थप सल्लाह गर्नै पर्दैन, हामी प्रतिबद्ध छौँ।
जसरी गठबन्धन बनाएको छ यो गठबन्धनलाई जोगाएर लैजानुपर्छ भन्ने कुरामा यो नेकपा एमाले पार्टी प्रतिबद्ध नै छ। त्यसैले गठबन्धनको विषयमा हामीले केही छलफल गर्दैनौँ। अरू सरकार सञ्चालनलाई प्रभावकारी कसरी बनाउने, डेलिभरीहरू कसरी दिने, अनि त्यसपछि गएर पार्टी सञ्चालनसित, पार्टी निर्माणसित जोडिएका एजेन्डाहरू, यी विषयमा हामी छलफल गर्छौँ।
त्यसमा मन्त्रीहरू परिवर्तन हुन सक्छ, फेरबदल हुन सक्छ।
खै अब त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले कसरी विश्लेषण गर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ, यस्ता विषयहरू सार्वजनिक गर्ने कुरा पनि हुँदैन। त्यस्ता विषय कमिटीमा आएर छलफल गर्ने चलन पनि छैन। किन गर्दासम्म एकदमै बिना हिचकिचाहट गर्न दिनुपर्छ। अरू अब प्रधानमन्त्रीज्यूको जे विश्लेषण छ, जे मूल्याङ्कन छ, त्यसका आधारमा उहाँले के सोच बनाउनु होला, अहिले मलाई त्यस्तो थाहा छैन।
सचिवालयको बैठकको एजेन्डा 1, 2, 3 के त एजेन्डा चाहिँ?
मैले भनिसकेँ, सरकारको कामलाई प्रभावकारी बनाउने, अरू दैनिक कामसित जोडिएका सूचीहरू अनि पार्टी कामसितै अलि बेसी होला। यद्यपि म बाहिर छु, मैले त्यो सबै बुझ्न त पाएको छैन, तर यिनै होला भन्ने लाग्छ।
Thank you so much Padma Aryalji, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद सुरेशजी।
यो हो नेपाली रेडियो नेटवर्क।